परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हामीहरूलाई वास्ता फिक्री गर्ने परमेश्वर, हामीलाई माया गर्ने परमेश्वर, हामीहरूका आशाका केन्द्र हाम्रा परमेश्वर प्रभु येशू, हाम्रा भरोसाका केन्द्र हाम्रा परमेश्वर प्रभु येशू मात्र हुनुहुन्छ। उहाँ बाहेक यस संसारमा कसैले पनि भनेको केही पनि चल्दैन र स्वर्गमा पस्ने योग्यको पनि कसैले पनि बनाउन सक्दैन। तर परमेश्वर जो हुनुहुन्छ प्रभु येशू, उहाँले मात्र त्यो शक्ति दिनुहुन्छ, उहाँले मात्र त्यो जोस दिनुहुन्छ, उहाँले मात्र त्यो अधिकार दिनुहुन्छ र उहाँले मात्र त्यो ग्यारेन्टी गर्न सक्नुहुन्छ कि तिमीहरूलाई म संसारमा आउँदा मेरो शान्ति दिन्छु र स्वर्गमा आउँदा म अनन्त जीवन दिन्छु। मद्वारा बाहेक कसैद्वारा पनि स्वर्गमा जान सक्दैन। त्यसकारण उहाँ नै परमेश्वरको नाउँमा आज फेरि पनि हामी जम्मा भएका छौँ र उहाँलाई हामी धन्यवाद दिँदै उहाँ प्रभु येशू ख्रीष्टकै नाममा तपाईँहरू जतिजना जुममा, फेसबुक लाइभमा अनि त्यस्तै युट्युबमा जोइन हुनुहुन्छ सबैजनालाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जयमसिह। प्रियजनहरू, आज फेरि हामी वचन लिएर उपस्थित भइसकेका छौँ प्रेरितको पुस्तकबाटै। प्रेरितको पुस्तकको आज हामी हेर्नेछौँ 26 अध्यायमा। आज 26 अध्यायमा हामीले हेर्दै गर्दाखेरि प्रेरितको पुस्तकको 16 देखि 20 सम्म हामी हेर्नेछौँ। प्रियजनहरू, आजको वचन तपाईँहरूको माझमा दुईटा पोइन्टमा आधारित भएर लिएर आएको छु र यो परमेश्वरको वचन दुई धारे तरबार छ र आजको वचनको भाग 199 रहेको छ भने यो 199 वचनको एपिसोडमा यहाँहरूको माझमा वचन प्रस्तुत गर्दैछु। आजको वचनको शीर्षक रहेको छ पवित्रताको स्थान पाउने तीन तरिका। पवित्रताको स्थान पाउने तीन तरिका। प्रियजनहरू, यो वचन भन्नुभन्दा अगाडि हामीले योभन्दा अगाडिको घटनाहरूको बारेमा हामीले बुझ्न आवश्यक छ। योभन्दा अगाडि हामीले 198, 197, 196, 195 यी एपिसोडहरूमा हामी हेर्दै गर्दाखेरि फर्केर त्यहाँ के भइरहेको अवस्था छ भनेदेखि पावललाई कैसरिया भन्ने ठाउँमा लगेर राखिएको छ। त्यो कैसरिया भन्ने ठाउँमा लगेर राखिएको जुन उसलाई हिरासतमा राखिएको छ, त्यहाँ उसको कुराहरू सुन्ने सुनवाईहरू चलिराखेको अवस्था छ। अनि पावल स्वयं आफू बाहेक अरू सबै मानिसहरू पावलकै मृत्युदण्ड होस् भन्ने चाहना गरेका मानिसहरू धेरै पाइन्छन्। प्रियजनहरू, त्यस्तो अवस्था छ। त्यहाँ माहौल पावलको कोही पनि छैन, प्रियजनहरू कोही छैन। तर पावलको को हुनुहुन्छ? पावलसँग एकजना हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। अब यहाँनिर हामी के हेर्दैछौँ भनेदेखि पावलसँग कोही संसारका मानिस छैन, तर परमेश्वर हुनुहुन्छ। त्यस्तै आज तपाईँ हामीसँग पनि कोही छैन संसारका मानिसहरू, तर चाहिँ परमेश्वर हुनुहुन्छ। हामी छौँ तर पनि हामी छैनौँ, तर चाहिँ परमेश्वर अहिले देखिनुहुन्न, यानि कि परमेश्वर हुनुहुन्न जस्तो लाग्छ, तर परमेश्वर हुनुहुन्छ। हाम्रो नजिकै मानिसहरू छन् जस्तो लाग्छ, तर उनीहरू हामीसँग छैनन्। तर परमेश्वर हुनुहुन्न जस्तो लाग्छ, तर परमेश्वर हामीसँग हुनुहुन्छ। प्रियजनहरू, त्यसैले पावलको जस्तो काम गर्ने मानिसहरूको साथमा परमेश्वरले कहिल्यै पनि छोड्नुहुने छैन। र यसरी पावलको विरुद्धमा त्यहाँ बहस गर्दै गर्दा पावलले आफ्नो बचाउमा पनि बहस गरेको कुराहरू हामी पाउँदछौँ। त्यहाँनिर राजा अग्रिपास आएका छन्, राजा अग्रिपास आफ्नो श्रीमती सहित आएका छन्। अनि त्यसपछि धेरै सहरका मानिसहरू जम्मा भएका छन् त्यो सभाघरमा। अनि त्यो सभाघरमा जम्मा भएपछि राजा अग्रिपासले पावललाई बोल्न दिन्छन् अनि उनले बोल्छन्। बोल्दै गर्दाखेरि उनले आफ्नो परिचयदेखि लिएर अनि त्यसपछि उनले जुन प्रकारको दमस्कसमा जाँदाखेरिको जुन ज्योति देखेका थिए त्यो उनको गवाही प्रस्तुत गर्ने क्रममा पावल छन्। अनि आज पनि उनले अझै पनि उनले आफ्नो बोल्ने कुराहरू टुङ्ग्याएका छैनन्, उनले निरन्तर बोल्दैछन् र उनले भन्दैछन्। अबको आजको एपिसोडमा हामी हेर्दैछौँ पावलले के कुरा भन्दैछन् भनेर। पावलले आफ्नो बचाउमा के कुरा भन्दैछन् त अब भन्ने कुरा हामी अब हेर्नेछौँ। जहाँ चाहिँ को छन् त भन्दा राजादेखि लिएर सम्पूर्ण न्यायाधीशहरू, सहरका सम्पूर्ण ठुलाठाला मानिसहरू पनि त्यहाँ उपस्थित भएर पावललाई चाहिँ छड्के नजरले हेरिराखेका छन्, रबाफका साथ अनि तामझामका साथ। प्रियजनहरू, यस्तो गरेर पावललाई चाहिँ होच्याउने प्रकारले पनि हुनसक्छ, त्यस्तो किसिमले चाहिँ गरेको अवस्था छ। अनि त्यही कोठामा, त्यही हलमा हामी पुग्नेछौँ र के हुँदैछ त अब त्यहाँ के हुन्छ हामी हेर्दछौँ। त्यस कारणले हामी हेर्दछौँ आज तपाईँको बिचमा दुई पोइन्ट। दोस्रो पोइन्टमा पहिलो पोइन्ट रहेको छ 16 देखि 18 पहिलो पोइन्ट दिएको छु। 16 देखि 18 परमेश्वरको वचनले यसरी भन्दछ।
तर उठ र आफ्ना पाउमा खडा हौ, किनभने ममा तिमीले देखेका र मैले तिमीलाई देखाउने कुराका निम्ति सेवक साक्षी नियुक्त गर्ने उद्देश्यले म तिमी कहाँ देखा परेको छु। म तिमीलाई तिम्रा आफ्नै जाति र जातिहरूबाट अन्य जातिहरूबाट छुटकारा दिनेछु, जस कहाँ म तिमीलाई पठाउनेछु कि तिमीले तिनीहरूका आँखा खोलिदेऊन् र तिनीहरू अन्धकारबाट ज्योतितर्फ र शैतानको शक्तिबाट परमेश्वरतर्फ फर्कुन्। यसरी तिनीहरूले पापको क्षमा पाउनेछन् र म माथिको विश्वासद्वारा पवित्र भएकाहरूको स्थान तिनीहरूले पनि पाउनेछन्। प्रियजनहरू, यहाँनिर म फेरि पनि 18औं पदलाई दोहोऱ्याउन चाहन्छु। तिमीहरूले तिनीहरूका आँखा खोलिदेऊ र तिनीहरू अन्धकारबाट ज्योतितर्फ र शैतानको शक्तिबाट परमेश्वरतर्फ फर्कुन्। यसरी तिमीहरूले पापको क्षमा पाउनेछन् र म माथि विश्वासद्वारा पवित्र भएकाहरूको स्थान तिनीहरूले पनि पाउनेछन्। परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरलाई धन्यवाद भएको होस्। साँच्चै नै परमेश्वरले आजको वचन जुन दिनुभएको छ त्यो वचनबाट हामीले के कुरा बुझ्नु पर्दछ तभन्दा पहिलो पोइन्ट रहेको छ, पावलले पायो दमस्कसमा येशूको आज्ञा र उद्देश्य। पावलले यहाँ भनिराखेको छ, पावलले के भनिरहेछ भने त्यो सभा हलमा राजा समेत भएको धेरै ठुला मानिस भएको सभा हलमा उसले जोडतोडका साथ भनिराखेको छ। आफ्नो के भनिरहेछ त भन्दा दमस्कसमा जाँदाखेरिको बाटोमा भएको घटनाको बारेमा बताइरहेछ। र पावलले के घटना बताउँछ त भन्दा पावलले चाहिँ के भने दमस्कसमा येशूको आज्ञा र उद्देश्य देखेको, येशूको आज्ञा र अथवा पावलले पायो दमस्कसमा येशूको आज्ञा र उद्देश्य। पावलले के पाएको रहेछ? आज्ञा पायो। अनि पावलले के पायो? उद्देश्य पायो। कसबाट पायो? परमेश्वरबाट पायो। कहाँ पायो? दमस्कसमा पायो। यो कुरा फेरि पनि पावलले चाहिँ के भनेदेखि ठुला मानिसहरूको माझमा आफ्नो गवाईको रूपमा भनिराखेको छ। कतिपटक दोहोऱ्याइरहेछ उसको गवाई। त्यसकारण हामी पनि गवाई दोहोऱ्याइरहनुपर्छ प्रियजनहरू, जुन गवाई परमेश्वरले तपाईँसँग निर्मित गर्नुभएको छ। र यहाँ पावलले के भन्छ त भन्दाखेरि सबैलाई भन्दैछ कि मैले कसरी चाहिँ के भनेदेखि परमेश्वरबाट मैले प्रत्यक्ष बोलावट पाएको छु। मैले गरेको छु त जे गरेको छु परमेश्वरको सेवाको लागि गरेको छु। मैले यहुदीहरूलाई दुःख दिनलाई, मन्दिरको बेइज्जत गर्नलाई यस्तो गरेको होइन। मैले त जे यहुदीहरूले मान्दछन् त्यही परमेश्वर मान्ने मानिस हुँ म त्यही अनुसार उभिराखेको मानिस हुँ र चाहिँ त्यही परमेश्वरले मलाई दर्शन दिनुभयो जुन प्रभु येशू हुनुहुन्छ। मरिसकेको भनेको त कहाँ म दमस्कसमा जाँदाखेरि त उहाँ मेरो सामुन्ने ज्योतिमा उभिएर मसँगै बोल्नु भएपछि प्रभु येशू मरो भनेर कसरी भनौँ म भनेर चाहिँ उसले राजाहरूलाई त्यहाँ चाहिँ के भनेदेखि आफ्नो अनुभवबाट प्रमाणहरू दिइरहेछ। उसले भनिरहेछ कि पावलले मानिसहरूलाई परमेश्वरले मलाई भन्नुभयो उठ र आफ्नो खुट्टामा उभि, उठ र आफ्नो खुट्टामा उभि भनेर भन्नुभयो भनेर चाहिँ भन्दैछ। अनि म उठेको हुँ भन्नुको मतलब के त यहाँ पावलले भन्न खोजेको राजाहरूलाई के हो त भन्दा दमस्कसमा जाने बाटोमा ज्योतिद्वारा बोलावट गरी येशूले पावललाई आफ्नो खुट्टामा खडा हुन बोलाउनु भएको थियो नि, याद गर्नुहोस्। अनि प्रभु येशूले भन्नुभयो त उठ र खडा हो। आज उठ र खडा हो भन्नुको रहस्य चाहिँ के थियो त भन्ने कुरा यहाँनिर हामी हेर्दछौँ। त्यो प्रभुले भन्नुभयो उठ र खडा हौ भन्नुको मतलब, यो भन्नुको मतलब चाहिँ के भन्दाखेरि जस्ट उठेर खुट्टामा खडा हुन बोलाउनु भएको भन्ने कुराहरू चाहिँ उठेर उभिएर बस भनेको चाहिँ अर्थमा होइन। यो उनको नम्रता उचित नभएकोले होइन, तर उनको कतै पनि जान पठाइएको थियो र उनी कतै जान लागेका थिए भने उनी उठेर आफ्नो खुट्टामा उभिनु पर्थ्यो, किनभने उनी जाँदै थिए। उनी जानको लागि के थिए त भन्दा एउटा आज्ञा र उद्देश्य लिएर जाँदै थिए। त्यो आज्ञा र उद्देश्य के थियो त भन्दाखेरि त्यो आज्ञा र उद्देश्य चाहिँ क्रिस्चियनहरूलाई सताउनको लागि थियो। त्यो क्रिस्चियनलाई सताउनको लागि ऊ के थियो भन्दा आफ्नो खुट्टामा उभिएर चाहिँ आफ्नै खुट्टामा हिँडेर, यानि कि बल र तुजुकका साथ ऊ चाहिँ के भनेदेखि हिँडेको थियो भनेर आफ्नै खुट्टामा उभिएको छु भनेर मान्छेले भन्छ नि, तपाईँ आफ्नै खुट्टामा म उभिएको छु भन्छ। कतिजनालाई बिहे गर्ने बेलामा जवान जवानीले कहिलेकाहीँ भन्छन् म अहिले बिहे गर्ने बेलामा छैन, म आफ्नै खुट्टामा उभिनुपर्छ नि पहिला, अनि पो बिहे गर्छु त, चिप्लेला भोलि पर्सि गएर। भन्नुको मतलब यहाँ चाहिँ स्ट्रेन्थेन, एउटा बलियो हौ भनेको केमा बलियो हौ त भन्दा बोलावटमा बलियो हौ। परमेश्वरले भन्नुभयो कि तिमी चाहिँ अहिले केमा बलियो भएका छौ त भन्दाखेरि पुजारीहरूले भनेको मलाई सताउनको लागि बल देखाएर हिँडेका छौ, बलियो भएर हिँडेका छौ, तर होइन, अब ममा बलियो हुनुपर्छ। परमेश्वरले यसरी दिनुभएको कुराहरू हामी पाउँदछौँ। अनि त्यसपछि आएर के भनेदेखि उनी बलियो हुनुपर्थ्यो, खुट्टामा उभिनु पर्थ्यो, अनि स्ट्यान्ड हुनुपर्थ्यो। अनि यो अब आऊ, अर्थात् अब आऊ भनेर परमेश्वरले भन्नुभएको छ नि, अब आऊ उठ भनेर भन्नुभएको चाहिँ परमेश्वरले आऊ भनेर तिमी आऊ तिमी जाऊ भनेको होइन, तर चाहिँ के भने अब तिमी र म जाउँ भनेको, जाउँ, तिमी र म जाउँ। किनभने परमेश्वरले यहाँ के भन्नुभएको छ भने अब तिमी जानुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर परमेश्वरले जुन उद्देश्य दिनुभयो त्यसमा चाहिँ प्रभु येशूको त्यहाँनिर हामीले हेऱ्यौँ भने परमेश्वरले भनेको अर्थ के छ यसको रहस्यको कुरा भने तिमी आऊ र जाऊ भनेको होइन, अब तिमी र म आऊ र जाउँ सँगै भनेको। के को लागि त भन्दाखेरि तिमी मानवीय शरीरको रूपमा काम गर, तिम्रो भित्र तिमीलाई शक्ति दिने म काम गर्छु। भनेपछि प्रियजनहरू, जुनसुकै कुरा पनि जुन चाहिँ प्रभुको काम हामी गर्छौँ भनेदेखिलाई परमेश्वरको उपस्थिति यानि कि परमेश्वरको पार्टनरसिप भन्ने गरेको छु मैले धेरै जसो। परमेश्वरको पार्टनरसिप भएन भने हामीहरूले मिसन सफल हुँदैन। हाम्रो मिसन सफल गर्नको लागि के चाहिन्छ? परमेश्वरको के चाहिन्छ त भन्दा पार्टनरसिप चाहिन्छ। त्यसैले गर्दाखेरि लुकाको पुस्तकमा पनि भनेको छ कि जुन जुन सहरमा म जान चाहन्छु त्यो त्यो सहरमा तिमीहरू जानुपर्छ भनेर परमेश्वरले भन्नुभएको छ, प्रभु येशूले भन्नुभएको छ। जसको अर्थ पावललाई चाहिँ के त भन्दाखेरि उभिएर बस्नु भनेको नभई मेरो आज्ञा पालनमा खरो उत्रनु भनेको हो। के भनेको? मेरो आज्ञा पालनमा खरो उत्रनु भनेको। त्यसकारण हामी साधारणतया तपाईँहरू कति वचन यसबाट पनि प्रचार गर्नुभएको होला पावलको गवाईबाट, उठ र आफ्नो खुट्टामा उभि भनेको मतलब के थियो त? तपाईँले के प्रचार गर्नुभयो? तर वास्तवमा त्यो चाहिँ के भनेदेखि तिमीले जुन मानिसको आज्ञा पालन गर्नको लागि खडा भएर बलियोसँग हिँडेका छौ, तर होइन, अब चाहिँ त्यसलाई क्यान्सल गरेर मेरो आज्ञा पालनमा तिमी खडा हुनुपर्छ, उभिनुपर्छ। तिम्रो खुट्टा भाँच्ने मानिसहरू आउँछन्, हल्लाउने मानिसहरू आउनेछन्, दुःख दिने मानिसहरू आउनेछन्, तिमीलाई विचलित बनाउने मानिसहरू आउन सक्नेछन्। त्यसका तर तिमी चाहिँ के हुनुपर्छ? आफ्नो खुट्टामा विश्वासमा उभिनुपर्छ। प्रियजन, आज तपाईँ हामी कतिको कतिको बलियोसँग हामी विश्वासमा उभिएका छौँ? प्रश्न यहाँनिर छ प्रियजनहरू। तपाईँ हाम्रो खुट्टा विश्वासमा कतिको बलियोसँग उभिएको छ? परमेश्वरले तपाईँलाई बलावट दिनुभएको छ, परमेश्वरले तपाईँलाई बलावट दिनुभएको छ, तैपनि तपाईँको खुट्टा चाहिँ लग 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 कामिराखेको छ। भनौँ न एउटा कुरा, भनौँ तपाईँलाई चाहिँ एउटा बन्दुक के चाहिँ SLR भन्ने बन्दुक दिएछ, भुटुटुटु गोली जाने बन्दुक दिएको छ, तपाईँले चाहिँ बन्दुक बोक्नु त बोक्नु भएको छ, तपाईँको खुट्टा चाहिँ लग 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 कामिराखेको छ। प्रियजनहरू, हो यही अवस्था तपाईँले बुझ्नुहोस्। र पावललाई पनि परमेश्वरले भन्दै हुनुहुन्छ, तिमी चाहिँ के भने यो शक्ति लिएर आएका छौ, सांसारिक शक्ति बोकेर आएका छौ आत्मिक शक्तिलाई नाश गर्नको लागि। तर त्यो होइन, अब तिमी चाहिँ आत्मिक शक्ति लिएर उभिनुपर्छ। तिमीलाई धेरैले लडाउन खोज्नेछन्, तर तिमी खडा भएर उभिनुपर्छ भनेर चाहिँ परमेश्वरले आत्मिक शक्ति तिमीसँग म दिनेछु, तिमीलाई दिनेछु, तिमीलाई बोलावट गरेको छु, मैले बोलावट गरेको ठाउँमा काम गर्नलाई तिमीले के गर्नुपर्छ? खडा भएर उभिनुपर्छ भनेर मलाई परमेश्वरले यसरी दह्रो भएर मेरो काम गर्नुपर्छ भनेर परमेश्वरले मलाई यसरी दर्शन दिनुभएको हो भनेर राजा अग्रिपास र धेरै मानिसको अगाडि यस्तो किसिमको च्यालेन्जिङ गवाईलाई उसले व्याख्या गरिरहेछ। प्रियजनहरू, आज तपाईँको गवाईको पनि तपाईँले व्याख्या गर्नुपर्छ। प्रियजनहरू, परमेश्वरसँग सोध्नुहोस्, परमेश्वरले तपाईँलाई दिएको गवाईको उद्देश्य अर्थ के हो? प्रियजनहरू, आज यहाँनिर हामी हेर्दैछौँ भने पावलको कुरा पनि हामी हेर्दाखेरि उसले के भनेको छ मुख्य कुरो हो, त्यही बलियोसँग स्ट्यान्ड भएको कारणले, बलियोसँग उभिएर म, बलियोसँग उठेर म उभिएको कारणले, म अस्ति अस्ति सुतेको थिएँ भनेको मतलब प्रभु येशूको अगाडि म चाहिँ के थिएँ भने आत्मिक रूपमा मरेको थिएँ, तर अब चाहिँ म आत्मिक रूपमा जिएको छु, तर चाहिँ अरू सांसारिक शक्तिको लागि म मरेको छु, सुतेको छु, अब म उठ्दिनँ त्यसको लागि, तर येशूको शक्तिमा म उठिसकेको छु अनि मलाई उठ र खडा हौ भनेको छ, अब म खडा भएको छु। त्यसकारण तपाईँहरूको अगाडि पनि म त्यत्तिकै शक्तिका साथ खडा भएको छु, चाहे राजा आउन् चाहे जोसुकै आउन्, उनीहरूको अगाडि म त्यत्तिकै खडा भएर बोल्न सक्ने मलाई बनाउने उहाँ नै परमेश्वर हुनुहुन्छ भनेर यहाँ चाहिँ भनिराखेको छ। प्रियजनहरू, के आज तपाईँहरू पनि जहाँ गए पनि भन्न सक्नुहुन्छ, म हिजो अस्ति सुतेको थिएँ, हिजो अस्ति म निदाएको थिएँ, आत्मिक रूपमा म मरेको थिएँ, परमेश्वरले मलाई उठाउनु भयो, मैले परमेश्वरलाई चिने र मलाई उहाँले भन्नुभयो उठ, तँलाई मैले बिउजाएको छु, उठ खडा हौ भनेर भन्नुभयो। अब म उहाँको विश्वासमा खडा भएको छु। अब म खडा भएको कारणले म जहाँ गए पनि उहाँको कुराहरू निर्धक्क साथ बोल्दछु। आज तपाईँ हामीले पनि निर्धक्क साथ बोल्नुपर्दछ। प्रियजनहरू, परमेश्वरलाई आजको दिनमा मेरा जनताहरूलाई समय हुँदैन भन्ने थाहा भएर नै सामाजिक सञ्जाल दिनुभएको छ, अनि फेसबुक दिनुभएको छ देखि लिएर सारा दुनियाँ चाहिँ सामाजिक मिडियाहरू दिनुभएको छ। घरमा बसी बसी परमेश्वरको वचन बोल्न सक्दछौँ। तपाईँलाई मैले भने, अहिले तपाईँहरूलाई जुन वचन बोल्दैछु त्यो कतिजनाको अगाडि बोल्दैछु, तपाईँहरू यहाँ 10-20 जनाको अगाडि बोल्दै छैन। मतलब यो वचन चाहिँ एक महिनामा हामीले बोलेका वचनहरू हामीले यो अस्ति नै सर्च गरे अनुसारले अनलाइनमा महिनामा नै 50,000 भन्दा बढी मानिसहरूले हामीहरूको वचन हेरिराखेका छन्। प्रियजनहरू, तपाईँलाई अनि म हिजो पनि भन्दै थिएँ, यो एक महिनाभरिमा हामीले कति मिनटसम्म सङ्गति गरेछौँ त आजका मितिसम्म 23 तारिकसम्म, आज 24 भयो, 23 तारिकसम्मको 6000 मिनट यानि कि 100 घन्टा, 100 घन्टा हामीले यो एक महिनामा मात्रै हामीले सङ्गति गरिसकेका छौँ। प्रियजनहरू, 100 घन्टा भन्नुको मतलब के हो त भन्दा परमेश्वरले आज हामीलाई यति ठुलो प्लेटफर्म दिनुभएको छ, जुम दिनुभएको छ, फेसबुक लाइभ दिनुभएको छ। हेर्नुहोस् त, जुमबाट नै फेसबुक लाइभ हुन्छ, अनि युट्युब लाइभ हुन्छ, सारा दुनियाँ हेर्नुहोस् त कनेक्सन पाएका छौँ हामीले। हामी कहीँ भौतारिनु पर्दैन, कहीँ डराउनु पर्दैन, आफ्नै कोठामा बसेर हामी भन्नलाई हामीलाई परमेश्वरले दिनुभएको छ। परमेश्वरको वचन सारा मिडियाका वालहरू, फेसबुकका वालहरू परमेश्वरको वचनले रङ्गाउनलाई परमेश्वरले हामीलाई दिनुभएको छ। परमेश्वरले त्यो समय हामीलाई दिनुभएको छ। के हामी त्यसमा खडा भएर उठेका छौँ? हामीले बाहिर सुसमाचार गर्न जाऊ भनेर भन्नुभएको छ। के त्यसमा हामी खडा भएका छौँ? आज हामीलाई त्यो खडा हुन जरुरी छ प्रियजनहरू। अनि पावलले राजालाई भनिराखेको छ, येशूको दर्शनको प्रकाश, उद्देश्यको प्रकाश के थियो त भनेर उसले बताउँदैछ। येशूले जुन दर्शन दिनुभएको थियो दमस्कसमा पावललाई, त्यसको उद्देश्य के थियो त म तपाईँलाई थाहा छ राजालाई भनेर उसले राजा र अरू मानिसलाई सम्बोधन गरिराखेको छ। तपाईँ सोच्नुहोस्, तपाईँ पनि एउटा हलमा हुनुहुन्छ, तपाईँ पनि के गर्नुहुन्छ, त्यहाँ ठुला ठालु मानिसहरू छन्, देशका ठुला मानिसहरू आएका छन्। कतिपय अवस्थामा ठुला मानिसहरूलाई हामी निमन्त्रणा गर्छौँ, तर चाहिँ के भनेदेखि उनीहरूलाई त्यो किसिमको च्यालेन्ज गर्नै सक्दैनौँ। त्यो हाम्रो कमजोरी हो। के हामी खडा भएका हौँ त? के हामी हाम्रो खुट्टामा उभिएका पक्का हौँ त? कोही मानिस चाहिँ अथवा तपाईँको चर्चमा चाहिँ कुनै वडा अध्यक्ष नै आयो भने पनि अथवा चाहिँ मेयरै आयो भने पनि तपाईँले उनीहरूलाई च्यालेन्जिङ गरेर प्रभु येशूमा यस्तो यस्तो हो भनेर तपाईँ भन्न सक्नुहुन्छ त? गाह्रै पर्छ। धेरै ठाउँमा गाह्रो परेको देखेको छु। यसको मतलब परमेश्वरले पावललाई दिनुभएको जुन उठ खडा हौ भनेर भनिएको जुन प्रकारको बोलावट छ, आज हामीले बोल्न त अब आज हामी त्यही प्रकारले खडा हुन नसकेको अवस्था छ प्रियजनहरू। तर परमेश्वरले यहाँनिर पावललाई चलाइराख्नु भएको छ, किनभने परमेश्वरले जसले मलाई चाहिँ खोज्दछ, मेरो आज्ञा पालन गर्दछ, उसलाई म चलाउँदछु भनेर परमेश्वरले भन्नुभएको छ। येशूको दर्शनको उद्देश्य उसले बताउँदैछ राजालाई कि धार्मिक नेताहरूले पावललाई अधिकार र आज्ञा सहित दमस्कसमा त पठाएका थिए, तर येशूको दर्शनमा पाएको आज्ञा र उद्देश्य चाहिँ के थियो भन्दा पावलले पुजारी र महासभाले गरेको उद्देश्य र आदेशलाई छोडेर येशूको उद्देश्य र आदेशलाई रोज्नु पर्ने भएको थियो। प्रियजन, आज तपाईँलाई र हामीलाई पनि संसारले यो गर र त्यो गर भनेर भन्दछ प्रियजनहरू। अथवा तपाईँलाई त तपाईँको आफ्नो उद्देश्य र तपाईँको आफ्नो चाहिँ के भने लक्ष्य छुट्टै हुन सक्छ। तपाईँको लक्ष्य हुन सक्छ छोराछोरीलाई ठुलो पारौँ, होमवर्क गर्ने गरेन भने कति टेन्सन, अनि त्यो होमवर्क गरेर चाहिँ के गर्छ त्यो मान्छेले? हो, होमवर्क गरेर के गर्छ? आखिरी आइए बिए एमए पिएचडी गर्छ, अनि त्यो पिएचडीसम्म गरेको मान्छेले पुरै पैसा कमाउन थाल्छ होला, अनि थालिसकेपछि त्यो मान्छे पैसामै रमाउँछ, आखिरी मरिसकेपछि त्यो पैसा सबै छोडिदिन्छ, ऊ अब खोक्रो भएर जान्छ। अन्ततोगत खोक्रो हुने शिक्षामा हामी प्यारेन्टहरूले आफ्ना आफ्ना छोराछोरीहरूलाई धेरै समय दिन्छौँ, धेरै खर्च गर्छौँ। तर यो जुन प्रकारको परमेश्वरको वचन छ, परमेश्वरको वचन हाम्रो हृदयमा राख्नाले त्यो मानिसले यो संसारमा पनि पाउनेछ, स्वर्गमा पनि पाउनेछ, जताततै बाटो पाउनेछ। यो कुरामा चाहिँ हाम्रो त्यति ध्यान किन गएन? किन हामी स्ट्यान्ड हुन सकेन? किन हामी चाहिँ त्यो उद्देश्य पक्रिन सकेन? परमेश्वरले भन्नुभएको छ, यो उद्देश्य पक्र्यौ, यो उद्देश्य पक्र्यौ तिमीले, यो उद्देश्य पक्र्यौ, तिमी एक दिन मर्नेछौ।
पक्का परमेश्वरले भन्नुभएको छ, तिम्रो शरीर एक दिन तिमीबाट छुटेर तल खाडलतिर जानेछ। अब अहिले प्रियजनहरू आफ्नो शरीरलाई यसो निहालेर हेर्नुहोस् त, सम्झिनुहोस् पोहोर साल तपाईँ त्यस्तै हुनुहुन्थ्यो, सम्झिनुहोस् परार साल तपाईँ त्यस्तै हुनुहुन्थ्यो। के तपाईँले खाना खानु भएन? खानुभयो। के तपाईँले चाहिँ राम्रोसँगले आफ्नो शरीरको टेक केयर गर्नु भएन? गर्नुभयो। तर पनि किन यसरी खस्किराखेको छ? यसको मतलब तपाईँको आफ्नै शरीरको कन्ट्रोल तपाईँको आफ्नै हातमा छैन। त्यो त दिनका दिन खाडलतिर हेरिराखेको छ, म खाडल जाने कहिले होला भनेर तयारी गरिराखेको छ। तर चाहिँ के भन्दा त्यही खाडलमा हाम्रो शरीर जाँदै गर्दा हाम्रो आत्मा पनि खाडलमै पुग्ने किसिमले हामीले काम गर्नु हुँदैन, तर त्यो खाडलमा जाँदै गर्दा हाम्रो आत्मा उठेर स्वर्गतिर जान सक्ने योग्यको बनाउनु पर्छ। त्यसैले परमेश्वरले पावललाई भन्नुभएको छ, यो कामको लागि मानिसहरूलाई बुझाउनको लागि तिमीलाई नियुक्त गरेको छु, खडा हौ भनेर चाहिँ त्यो के भने परमेश्वरले आफ्नो चाहिँ दर्शन दिनुभएको छ प्रियजनहरू। त्यो दर्शन के को दर्शन? उद्देश्यको दर्शन। त्यसैले भन्दछ कि पावल परमेश्वरको सेवक र साक्षी नियुक्त। पावल परमेश्वरको सेवक र साक्षी नियुक्त भन्नुको मतलब के हो? प्रभु येशूले के भन्नुभयो? पावलले यहाँ भन्दैछ अरू मानिसहरूलाई, पावलले भनेको कुरा के छ त भन्दा, ममा तिमीले देखेका र मैले तिमीलाई देखाउने कुराका निम्ति सेवक र साक्षी नियुक्त गर्ने उद्देश्यले म तिमी कहाँ देखा परेको छु। परमेश्वर किन उपस्थित हुनुभयो त मेरो अगाडि भनेर पावलले राजा र सभामा भनिरहेछ। किन परमेश्वरले किन पावललाई नियुक्त गर्नुभएको रहेछ त भनेर पावलले आफ्नो कुरा भनिरहेको छ। पावललाई किन नियुक्त गर्नुभएको रहेछ? सेवक बन्न। के को सेवक गर्न त भन्दा वचनको सेवा दिनलाई। सुसमाचार भनेको पनि वचनको सेवा हो प्रियजनहरू। सुसमाचार तपाईँ सुनाउनुहुन्छ भने वचनै बोल्नुहुन्छ, अनि त्यसै तपाईँ आराधना गर्नुहुन्छ वचनै बोल्नुहुन्छ। प्रियजनहरू, आराधना गर्नुभन्दा अगाडि पनि तपाईँ भजन सङ्ग्रहबाट वचनै बोल्नुहुन्छ, वचन प्रचार गर्दा पनि वचनै बोल्नुहुन्छ। हामीहरूको यो जति पनि सङ्गति छ सबै सङ्गतिमा हामीहरूले वचनै बोलिराखेको हुन्छौँ, वचन बाहेक अर्थ केही बोलेका हुँदैनौँ। चाहे भजनमा को रूपमा होस्, चाहे भजन सङ्ग्रहको रूपमा होस्, चाहे आराधनाको समयमा होस्, चाहे चाहिँ स्तुति प्रशंसा के भन्छ वचनको समयमा होस्, हामी हरेक पटक परमेश्वरको वचनमै बोलिराखेका हुन्छौँ। तपाईँ पनि बोलिरहनु भएको छ। यही वचन प्रचार गर्नको लागि जुनसुकै अवस्था र रूपमा भए पनि परमेश्वरको वचन प्रचार गर्नको लागि नै परमेश्वरले जसरी पावललाई बोलाउनु भएको छ त्यस्तै गरिकन हामीलाई बोलाउनु भएको छ। जसरी पावललाई उठ, खडा हो, बलियो हो भन्नुभएको छ, त्यस्तै गरी आज तपाईँलाई पनि भन्नुभएको छ, सेवक नियुक्त गर्नुभएको छ। त्यसले गर्दाखेरि परमेश्वरले पावललाई कसरी यहाँ धेरै धेरै सुसमाचारका मौकाहरू दिनुभएको छ, तपाईँ हामीलाई पनि परमेश्वरले यस्ता मौकाहरू दिनुहुँदछ। किनभने क्रिस्चियनको काम के हो त भन्दा सन्देश वा आफ्नो गवाहीको कारण सेवा पाउन बोलाएको होइन, बरु चाहिँ उसलाई परमेश्वरको सन्देशको सेवा गरेको साक्षी दिन बोलाएको हो। तपाईँ प्रियजन फेरि पनि सुन्नुहोस्, क्रिस्चियनहरूलाई परमेश्वरले आफ्नो काम र आफ्नो कामको लागि सेवा पाउन बोलाएको होइन। क्रिस्चियनहरूले जे काम गरे त्यसको लागि सेवा पाउन बोलाएको पनि होइन। परमेश्वरले क्रिस्चियनहरूलाई वचन प्रचार गरे बापतमा सेवा पाउनको लागि बोलाएको पनि होइन। परमेश्वरले क्रिस्चियनहरूलाई गवाही बोलेको कारणले सेवा पाउनको लागि बोलाएको पनि होइन। बरु परमेश्वरले क्रिस्चियनलाई के गरेको त भन्दाखेरि सन्देशको सेवा गरेको साक्षी दिन बोलाएको। परमेश्वरको सन्देश यानि कि परमेश्वरको वचन बोलेको साक्षीका साथ। प्रियजनहरू, साक्षीका साथ भनेको परमेश्वरसँगको तपाईँको अनुभव के छ, त्यो अनुभवको साथ तपाईँलाई चाहिँ परमेश्वरले उहाँको वचन बोल्नलाई सेवक यानि कि वचनको सेवाकाई गर्नलाई बोलाएको। प्रियजनहरू, वचनको सेवाकाई भनेको के हो? परमेश्वरको सेवाकाई। वचन भनेको को? परमेश्वर हुनुहुन्छ। परमेश्वरको सेवाकाई यानि कि आज्ञा पालन, यानि कि परमेश्वरकै वचनले के भन्छ भन्ने कुराहरू बताउनलाई बोलाएको। प्रियजनहरू, आज हामीले सेवा गरे बापतमा मेवा पाइन्छ भनेर भन्छ नि, त्यो चाहिँ ठिक्क बाइबलमा उल्टो छ। सेवा गरे बापत मेवा मिल्छ भन्ने बाइबलमा होइन कि बाइबलमा चाहिँ के त भन्दाखेरि मेवाको लागि होइन, सेवा चाहिँ गर्नुपर्दछ। प्रियजन, हाम्रो उद्देश्य मेवा होइन, अर्थात् हाम्रो उद्देश्य वचन प्रचार गरे बापतमा, मिसन गरे बापतमा, सेवाकाई गरे बापतमा, चर्च चलाए बापतमा पैसा पाइन्छ कि भनेर सेवाकाई गर्ने होइन। तर सेवाकाई चाहिँ के भन्दाखेरि निष्पक्ष रूपमा, निस्वार्थ रूपमा गर्नुपर्छ भनेर बोलाइएको प्रियजन हो। त्यसपछि परमेश्वरको हातमा छ के दिने नदिने।
परमेश्वरको आत्मा छ। त्यसकारणले पावलले पनि यी कुराहरू चाहिँ अर्थात् परमेश्वरको सन्देशको सेवकको रूपमा साक्षी हुनलाई मलाई बोलाइएको थियो। त्यसैले म जहाँ पनि जान्छु परमेश्वरको सेवा गर्छु। परमेश्वरको सेवा भनेको परमेश्वरको सन्देश प्रचार गर्ने हो। क्रिस्चियनको काम अनुभव सिर्जना गर्ने होइन, अनि त्यसपछि सन्देश सिर्जना गर्ने पनि होइन। क्रिस्चियनले केही सिर्जना गर्न सक्दैन, न त उसले अनुभव बनाउन सक्छ आफ्नो, न त चाहिँ के भनेदेखि कुनै सन्देश यानि कि वचन बनाउन सक्छ। तपाईले जुन परमेश्वरसँगको इन्काउन्टर भएको छ, तपाईको गवाही छ, परमेश्वर देख्नु भएको छ, अनि त्यो कुरा चाहिँ तपाईले सिर्जना गरेको हो कि परमेश्वरले? त्यो त तपाईले होइन, परमेश्वरले हो। परमेश्वरले तपाईलाई त्यो दर्शन दिनुभयो। पावलले यही कुरा भन्दैछ, मैले त परमेश्वर खोज्दै थिइनँ, मैले त त्यही येशूका मानिसलाई मार्न खोज्दै थिएँ, तर बिचै बाटोमा त्यही येशू चाहिँ जीवित निस्क्यो, अनि त्यसपछि परमेश्वर रहेछ भन्ने कुरो थाहा भयो। अब भन्ने कुरा चाहिँ कसले सिर्जना गर्यो त? पावलले हो? होइन, परमेश्वरले स्वयंले गर्नुभयो। त्यसकारण परमेश्वरले जे जति तपाईका गवाही छन् ती परमेश्वरले बनाइदिएका कथा हुन्, तपाईको लागि परमेश्वरले बनाइदिएका गवाही हुन्। ती प्रचार गर्नुहोस्, गर्नुहोस् अनि गर्नुहोस् अनि गर्नुहोस् अनि गर्नुहोस्। र त्यस्तै गरिकन जुन सन्देश छ परमेश्वरको वचन, त्यो पनि तपाईँ हामीले सृष्टि गरेको होइन, तर त्यो सबै कुराहरू के गरेको? परमेश्वरको सन्देशको सेवा गरेको साक्षी हुनको लागि र अनुभव गर्नको लागि क्रिस्चियनहरूलाई बोलाइएको। प्रियजन, आज म प्रचार गरिराखेको छु भने यसको साक्षी को छ? म आफै छु। यसको साक्षी को छ? परमेश्वर हुनुहुन्छ। यसको साक्षी को छ? तपाईँहरू हुनुहुन्छ। यसको साक्षी को छ? हामीहरू छौँ प्रियजनहरू। त्यस कारणले परमेश्वरले किन बोलाउनु भएको छ? यहाँ परमेश्वरको वचन बोलिँदैछ, परमेश्वरको सन्देश बोलिँदैछ भनेर बोलाइएको प्रियजनहरू। यही कुराको अनुभव तपाईँले पनि मैले पनि गर्दछौँ कि परमेश्वरले कसरी हामीलाई सन्देश बोल्नको लागि मन र मौका दिनुभयो, कसरी चलाउनु भएको छ, त्यो साक्षी सहित आज हामीले बोलेका छौँ प्रियजनहरू। यही कामको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। के को लागि बोलाउनु भएको छ? छोटकरीमा फेरि पनि भन्दा, कुनै पनि अनुभव सिर्जना गर्नको लागि क्रिस्चियनलाई बोलाएको होइन, वचन सिर्जना गर्न वचन बोलाएको होइन, तर परमेश्वरबाट नै अनुभव आउँदछ र परमेश्वरकै वचनलाई अनुभव हामीले गर्नुपर्छ र वचन प्रचार गर्दै त्यसको साक्षी र अनुभव गर्दै गर्न बोलाएको प्रियजनहरू। यहाँनिर पावलले एकदमै भनिराखेको छ राजाको अगाडि, के भन्छ? यहुदी र अन्य जातिहरूको आँखा खोल्न पठाउँछु भनेर मलाई परमेश्वरले भन्नुभएको छ। के को लागि रे? यहुदीहरूको आँखा खोल्नलाई, अन्य जातिहरूको आँखा खोल्नलाई। यसको मतलब हामीले के भनेदेखि त्यो जातको हिसाबमा संसारमा दुई जात मात्रै छन् भनेर भनिएको छ। त्यो चाहिँ बिब्लिकली हेर्दाखेरि अरूले अरू किसिमले भन्न सक्लान्, तर बिब्लिकली हेर्दा त्यहाँ चाहिँ यहुदी र अन्य जातिहरू दुई खालका मानिसहरू मात्रै छन्। एउटा यहुदी अरू अन्य जाति, जो यहुदी होइन ती सबै अन्य जातिमा पर्दछन्। हामी क्रिस्चियनहरू के हो त? यहुदी होइन, अन्य जाति हो, तर क्रिस्चियन अन्य जाति, अन्य जाति क्रिस्चियन हो हामीहरू। प्रियजनहरू, यहाँनिर आएर पावलले के भनिरहेको छ त भन्दा त पावलले येशूले गर्ने कामको वर्णन गरेको कुराहरू हामी पाउँदछौँ। र प्रभु येशूले पावललाई के को लागि बोलाउनु भयो त? के को लागि आँखा खोल्नु भयो त? परमेश्वरले उसलाई आँखा बन्द गर्नुभयो, फेरि खोलिदिनु भयो। के को लागि खोल्नुभयो त भन्दाखेरि यहुदी र अन्य जातिहरूको आँखा बन्द भएको छ, आत्मिक आँखा। यस्तै गरी खोल्ने काम तिमीले गर भनेर परमेश्वरले त्यो अनुभव दिनुभयो कि दिनु भएन? अनि उसको आँखा बन्द गरेर फेरि खोलिदिनु भयो। अनि त्यो के गरेको त प्रभुले भन्नुभयो, यहुदी र अन्य जातिको आँखा यस्तै बन्द भएको छ, तिमी जानु खोलिदिनु। जसरी चाहिँ के भनेदेखि दमस्कसमा पुगिसकेपछि तिमीलाई हननियाले खोलिदिन्छ, त्यस्तै गरी तिमीले पनि सारा ठाउँमा गएर अरूहरूको आँखा खोलिदिनु। प्रियजनहरू, आज हामीलाई जसरी दमस्कसले सावलको आँखा खोलिदिएको थियो प्रार्थना गरेर, त्यस्तै गरिकन त्यो चाहिँ परमेश्वरले चाहेको कारणले के भन्छ हननियाले पावलको आँखा खोलिदिएको थियो। त्यस्तै गरी आज चाहिँ हामीहरू हेऱ्यौँ भनेदेखि पावललाई परमेश्वरले सारा मानिसहरू अन्य जातिहरूलाई यहुदीहरूको आँखा खोल्दिन भनेर दिनुभएको छ आदेश। त्यस्तै गरी आज तपाईँ र हामीलाई पनि मानिसहरू जो आत्मामा अन्धा भएका छन् उनीहरूको आँखा खोल्दिन दिनुभएको छ त्यो आदेश। त्यसको लागि हामीलाई पठाउनु भएको छ। त्यसैको लागि हाम्रो आँखा खोलिदिनु भएको छ। त्यसैको लागि आँखा खोल्नु भनेको मतलब त्यसैको लागि हामी क्रिस्चियन भएका छौँ। हामीलाई क्रिस्चियन बनाएको होइन, बनाएको क्रिस्चियन दुई चार दिन टिक्छ, त्यसपछि के गर्छ, हराइहाल्छ। तर तपाईँ हामीहरूलाई कसैले पनि प्रलोभन दिएर पनि होइन, के गरेर पनि होइन, हामीलाई आत्माले हो। आत्माको कारणले हामीहरू चाहिँ के भन्छ बोलाइएका छौँ। यसको मतलब परमेश्वरले बोलाइएको छ, हाम्रो अन्धा आँखा खुलिसकेको छ। त्यस कारणले गर्दा अरूको आँखा खोल्नको लागि जसरी पावललाई परमेश्वरले पठाउनु भयो, त्यस्तै गरिकन हामी पनि अरूहरूको आँखा खोल्नको लागि जानुपर्छ प्रियजनहरू, वचन बोल्नुपर्छ प्रियजनहरू। शारीरिक रूपमा पावलको आँखा अझै खुलेको थिएन नि, तर परमेश्वरले अरूहरूको यहुदी र अन्य जातिको दुवैको आँखा खोल्न उसलाई पठाउनु भयो। त्यसपछि येशूले पावललाई आँखा खोल्दा आउने के हुन्छ त भन्दा चार परिणामको बारेमा बताउनु भयो। चार परिणाम के त? अन्धकारबाट उज्यालोमा परिणत हुनु। आँखा खोल्नु भनेको के हो? अन्धकारबाट उज्यालोमा परिणत हुनु। अर्को कुरा के भनेदेखि शैतानको शक्तिबाट परमेश्वरमा परिणत हुनु। तेस्रो कुरा के भने पावलको क्षमा प्राप्त, पापहरूको क्षमा प्राप्त गर्नु। त्यस चौथो कुरा के भने परमेश्वरका जनहरूमाझ उत्तराधिकार प्राप्त गर्नु। आज हामी क्रिस्चियन हुनुको मतलब के हो? आँखा खोलियो। आँखा खोल्नुको अर्थ के हो? क्रिस्चियन भयो। क्रिस्चियन हुनुको मतलब आत्मिक आँखा खोलेको मान्छे भयो प्रियजनहरू। क्रिस्चियन भनेको आत्मिक आँखा पनि खुल्यो, के भन्छ भौतिक आँखा पनि खुल्यो। कतिपयको भौतिक आँखा खुल्दैन भने आत्मिक आँखा खुल्यो, किनभने आत्मिक आँखा खोल्नु नै महत्त्वपूर्ण कुरा हो बिब्लिकली हेर्नु पर्दाखेरि। त्यसैले आत्मिक आँखा खोल्दाखेरि के के हुन्छ, के के परिणाम हुन्छ भन्ने कुरा तपाईँलाई मैले चारवटा कुरा बताएँ, फेरि पनि म दोहोऱ्याउन चाहेँ। र त्यो आत्मिक आँखा खुलिसकेपछि के हुन्छ त भन्दा अन्धकारबाट उज्यालोमा पुग्छ त्यो मान्छे। नम्बर एक, तपाईँ हामी अन्धकारबाट उज्यालोमा पुगेका छौँ, पुग्नु पर्नेछ प्रियजनहरू। दोस्रो कुरा, शैतानको शक्तिबाट परमेश्वरको शक्ति प्राप्त गर्दछ। शैतानको शक्तिले चलाइराखेको थियो भने अब परमेश्वरको शक्तिले चलाउन थाल्छ। तेस्रो कुरा, पापहरूको क्षमा प्राप्त गर्दछ। शैतानमा हुँदा पापको क्षमा प्राप्त हुने थिएन, अब परमेश्वरमा आत्मिक आँखा खुलिसकेपछि परमेश्वरमा आयो, अब उसको पापहरूको क्षमा भयो। तपाईँ प्रियजनहरू, परमेश्वरलाई पाउनुभन्दा अगाडि जे जस्तो तपाईँले पाप गरेको भए तापनि परमेश्वरमा आएर घुँडा टेकेर समर्पित जीवन जिउनु भयो भने तपाईँका पापहरू, अघिल्ला पापहरू सबै क्षमा हुँदछन्। प्रियजनहरू, हामी सबैजना त भन्दिनँ, हामी धेरै जसो जना चाहिँ के हुन्छ भने अघिल्लो जन्ममा धेरै पाप गरेका हुन सक्दछौँ प्रियजनहरू, पाप गर्न सकेका हुन सक्छौँ। पावल जतिको त होइन, पावलले त कति मान्छे मारो, तपाईँ हामीले त मारेको छैन, तर पनि पाप हामीले गरेकै छौँ प्रियजनहरू। यहाँ पावलले त्यही भएर भनेको छ, पापीहरूमा सबभन्दा पापी मै हो, अनि दुःख के भन्छ कष्ट पाउनु पर्नेमा सबभन्दा धेरै कष्ट पाउनु पर्ने पनि मै हुँ, किनभने म सबैभन्दा धेरै पापी हुँ। प्रियजन, आज हामीहरू पनि पाप गरेको कारणले गर्दाखेरि जसरी परमेश्वर पापिष्ट भए तापनि परमेश्वरले उसलाई बोलाउनु भयो, आत्मिक आँखा खोलिदिनु भयो, ऊ आत्मिक आँखा खोलिसकेपछि अर्कै मान्छे बन्यो। प्रियजनहरू, आज हामीलाई पनि परमेश्वरले बोलाउनु भएको छ, हाम्रो पाप भए तापनि तिमी आऊ मेरो सेवा गर, तिम्रो पापहरू सबै हटाइदिन्छु परमेश्वरले भनेर हामी आएका छौँ। प्रियजनहरू, अब त्यसपछि हाम्रो पाप क्षमा भइसकेको छ। अब हामी पाप क्षमा भएको कारणले गर्दाखेरि अब हामीले के गर्नुपर्छ? परमेश्वरको सदा सर्वदा परमेश्वरको वचनको सेवाकाई, यानि कि परमेश्वरको राज्य विस्तार, यानि कि मानिसहरूलाई चाहिँ पवित्रताको कुराहरू हामीले बताइरहनु पर्नेछ प्रियजनहरू। चौथो कुरा के थियो त भन्दा परमेश्वरका जनहरूमा हाम्रो उत्तराधिकार प्राप्त भएको छ। परमेश्वरका जनहरू माझ हामीलाई परमेश्वरले उत्तराधिकारी बनाउनु भएको छ भन्दै पावलले त्यहाँ राजाको अगाडि यो कुराहरू बताइरहेको छ। पावलको राजाको अगाडि र राजाको अरू धेरै मानिसहरूको अगाडि पावलले के कुरा बताइराखेको छ पनि भन्दाखेरि विश्वासद्वारा पवित्र पारिएकाहरू मध्येको स्थान पाउनको लागि बोलाइएको छ। प्रियजन, आजको वचन के थियो त भन्दा परमेश्वरले हामीलाई के गर्नुभएको छ? पवित्र पारिएकाहरू मध्येको स्थान पाउने मध्ये एक तिमी हुनुपर्छ है। अर्थात् त्यहाँ पवित्रद्वारा, विश्वासद्वारा पवित्र पारिएकाहरू बस्ने जुन पवित्र स्थान छ, विश्वासद्वारा पवित्र पारिएकाहरूलाई बस्ने स्थान छ, त्यो स्थानमा बस्नेहरूमध्ये तिमी पनि एक हुनुपर्छ भनेर परमेश्वरले आज तपाईँलाई मलाई अल्टिमेट कलिङ भन्छ नि, हो त्यो अन्तिमको अन्ततोगत्वा परमेश्वरको बोलावट चाहिँ हामीमा के हो त? विश्वासद्वारा पवित्र पारिएकाहरू जहाँ जहाँ बसाइन्छन् स्वर्गमा, त्यो ठाउँको स्थान तिमीले पनि पाउने गो लागि तयार हौ भनेर आज भन्नुभएको छ भनेर पावलले त्यहाँ राजा भएको ठाउँमा भनिरहेछ। वास्तवमा भन्यो भने येशूले आफ्ना अनुयायीहरू, आफ्ना मानिसहरू, आफ्ना परिवारहरूलाई यसरी वर्णन गर्नुभयो कि के हो त भन्दा पवित्र पारिएकाहरू, विश्वासद्वारा पवित्र पारिएकाहरूलाई बस्ने स्थान म बनाउन गइराखेको छु। अर्थात् तिनीहरू पवित्र पारिएका हुन्छन् भनेको मतलब पाप र आत्माबाट अलग, तिनीहरू येशूको विश्वासद्वारा पवित्र पारिएका हुन्छन् अथवा काम र आध्यात्मिक उपलब्धिद्वारा होइन, तर येशूको प्रेम र विश्वासद्वारा। प्रियजनहरू, यहाँ पावलले राजालाई के भनिरहेछ भनेदेखि जो मान्छे प्रभु येशूमा विश्वासद्वारा अगाडि बढ्छ भने उसले पवित्र मानिसहरूलाई राख्ने ठाउँमा बस्न पाउने योग्यको हुन्छ।
आज तपाईँको र हाम्रो उद्देश्य पनि त्यही हो, होइन? पवित्रहरूलाई राख्ने ठाउँमा हामीलाई पनि लगेर राखुन्। प्रियजनहरू, यो पावलले बोलेको सभाघरमा महत्त्वपूर्ण व्यक्तिहरू र प्रतिष्ठित व्यक्तिहरूले भरिएको थियो भन्ने कुरा त हामीले प्रेरितको 25:23 नै व्याख्या दिइसकेका छौँ। तर हामी कल्पना गर्न सक्छौँ कि पावलले यी शब्दहरू अग्रिपामा विशेष ध्यान दिएर अग्रिपा राजातिर नै उनले विशेष ध्यान केन्द्रित गर्दै बोलेका छन् र भनेका छन्, यो अग्रिपालाई येशूमाथिको विश्वासद्वारा पवित्र पारिएकाहरूमध्ये एक बन्नको लागि निमन्त्रणा गरिएको थियो भनेर भनेका छन्। दमस्कस जाने बाटोमा पावलका आँखाहरू जस्तै उनको आँखाहरू पनि के हुन्छ, खोल्न सकिन्छ भनेर उसले भनिराखेका छन्। अर्थात् उसले के भनेछ पावलले, हे राजा अग्रिपास भन्दै उसले सम्बोधन गरी गरिकन कुरा गरेको छ। राजा अग्रिपासकै अगाडि उसले उतै फोकस गरेर उतै सम्बोधन गरेर भनिराखेको छ, राजा अग्रिपास, तपाईँलाई पनि पवित्रहरूलाई बस्ने ठाउँमा बस्नको लागि, बस्ने मध्येको एक बन्नको लागि निमन्त्रणा परमेश्वरले गर्दै हुनुहुन्छ। उठ्नुहोस्, तपाईँ विश्वास गर्नुहोस्, ग्रहण गर्नुहोस् भनेर यसरी चाहिँ पावलले चाहिँ के भनेदेखि अग्रिपासलाई भनिरहेछन्। प्रियजनहरू, पावललाई के भनिरहेछन् रे, उठ्नुहोस् राजा, तपाईँ अब धर्मराउनु हुँदैन, उठ्नुहोस्। यसभन्दा पछिका पदहरूले पनि बताउँदछ कि उठ्नुहोस्, अब तपाईँलाई पनि जसरी के भन्ने परमेश्वरले धर्मी र पवित्र मानिसहरूलाई राख्ने ठाउँमा राखिने मान्छे मध्येको एकजना तपाईँ पनि बन्न पर्छ भनेर परमेश्वरले तपाईँलाई निमन्त्रणा गर्नलाई मलाई यहाँ खडा पार्नु भएको हो। हे राजा अग्रिपास, तपाईँ उठ्नुहोस् भनेर चाहिँ यसरी चाहिँ पावलले चाहिँ त्यो भावमा चाहिँ राजालाई चाहिँ त्यहाँ भला एकदम चाहिँ के भनेदेखि सभा भरिएको सभाघरमा चाहिँ यसरी भनिरहेछ प्रियजनहरू। त्यसकारण पहिलो पोइन्टमा हामीले के कुरा बुझ्यौँ त भन्दाखेरि पावलले पायो दमस्कसमा येशूको आज्ञा र उद्देश्य। जुन आज्ञा र उद्देश्य उसले के गरेको छ त भन्दाखेरि सभाघरमा भरिएको सभाघरमा उभिएर ठाँटका साथ वचन प्रचार गरेको जस्तै एकदमै शक्तिशाली रूपमा वचन प्रचार गरिराखेको छ, विशेष गरी राजा अग्रिपासलाई फोकस गरेर। प्रियजनहरू, दोस्रो पोइन्टले के भन्छ 19 देखि 20 मा हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, यसकारण हे राजा अग्रिपास, स्वर्गीय दर्शनप्रति म आज्ञाकारी भइन, अनाज्ञाकारी भइन, तर पहिले दमस्कसमा, तब यरूशलेममा र सारा यहुदिया, त्यसपछि देशभरि रहनेहरूलाई र अन्य जातिहरूलाई पनि पश्चाताप गरेर परमेश्वरतिर फर्क र आफ्ना पश्चाताप योग्यका काम गर भनेर मैले प्रचार गरेँ। प्रियजनहरू, यहाँनिर के भन्दैछ त भन्दाखेरि पावलले त्यहाँ दोस्रो पोइन्टमा भन्दैछ 19 देखि 20 पदमा कि येशूप्रति पावलको आज्ञाकारिता, येशूप्रति पावलको आज्ञाकारिता। प्रियजनहरू, यहाँ के भन्दैछ त भन्दा पावलले जसरी म अनाज्ञाकारी मान्छे पहिलादेखि नै होइन, पावलले भनेको म अनाज्ञाकारी मान्छे पहिलादेखि नै होइन, किनकि येशूका मानिसहरूलाई दुःख दिनको लागि मलाई चाहिँ महासभाले र चाहिँ प्रधान पुजारीहरूले ल तिमी जाऊ भनेर जाँदाखेरि म आज्ञा पालन गर्दै ती मानिसहरूलाई समाप्त गर्न, नष्ट गर्न गएको आज्ञाकारी मान्छे हो। तर अब दमस्कसको बाटोमा पुगिसकेपछि मेरो आँखा खुल्यो। जब मेरो आँखा खुल्यो तब मैले निर्णय गरेँ कि जे कामको लागि म हिँडेको थिएँ त्यो त सही काम होइन रहेछ। मेरो आफ्नो परमेश्वरलाई नै मैले दुःख दिएको रहेछु। मैले आफूले चाहिँ के भने फलामको चाहिँ के भने सुइरोमा लात हानेर पो हिँडेको र हान्दै हिँडेको पो रहेछु भन्ने जब मलाई थाहा भयो, अनि त्यसपछि मेरो जिन्दगीको बाटो बदलियो। प्रियजन, आज तपाईँ हामीले पनि पावलले जस्तै हामीहरू पनि जुन प्रकारले परमेश्वरलाई मन नपर्ने कामहरू गरिराखेका छौँ, परमेश्वरले मन नपर्ने कुराहरू गर्दै हामी त्यो बाटोमा हिँडिराखेका छौँ भने त्यो चाहिँ के हो त भन्दाखेरि तपाईँको लात्तीले सुइरोमा हानेको जस्तै हो। तपाईँको लात्तीले सुइरोमा हानेको जस्तै हो। प्रियजनहरू, सक्नुहुन्छ? सक्नुहुन्न। प्रियजनहरू, त्यसले गर्दा परमेश्वरले जसरी परमेश्वरले चाहिँ पावललाई दर्शन दिएर फनक्क आफूतिर फर्काउनु भयो, तपाईँ हाम्रो पनि हृदयमा परमेश्वरले दर्शन दिएर फनक्क फर्काइसक्नु भएको छ। फेरि उता फर्केर जाउँ कि यता आउँ, उता जाउँ कि पुरानोतिर जाउँ कि नयाँतिर आउँ भनेर हलिएर बस्नुपर्ने कुनै अवस्था छैन। परमेश्वरले भन्नुभएको जस्तै पावललाई, हे पावल, तिमी चाहिँ के गर, उठ, उठ र खडा हो भनेर भन्नुभएको छ। त्यस्तै गरिकन के भनेदेखि हामी पनि हाम्रो बोलावटमा परमेश्वरको विश्वासमा के गर्नुपर्नेछ, उठ्नुपर्नेछ, खडा हुनुपर्नेछ। अनि त्यस्तै गरी यहाँ येशूको के भन्छ पावल चाहिँ मानिसहरूको अगाडि विश्वासमा उभिएको छ, खडा भएको छ। अनि त्यसपछि आफ्नो कुरा परमेश्वरको कुरा बोलेको छ आफ्नो अनुभवबाट, परमेश्वरको वचनबाट। प्रियजनहरू, यसै गरी हामीलाई बोलाउनु भएको छ। त्यसै येशूप्रति पावलले भन्दैछ, त्यस्तो परमेश्वर रहेछ भनेर मैले जब चिने तब उहाँको अनाज्ञाकारी म कसरी हुन सक्छु र?
जबकि म प्रधान पुजारीहरूको त आज्ञाकारी भएको मान्छे, स्वयं परमेश्वरले मलाई दर्शन दिनु भइसकेपछि कहाँ प्रधान पुजारीको आज्ञाकारी बन्न सक्छु म? म त त्यही परमेश्वरको आज्ञाकारी बन्न छु नि। त्यस कारणले म चाहिँ के भने परमेश्वरको स्वर्गीय दर्शनप्रति म अनाज्ञाकारी हुन सकिनँ, भइनँ, अनि त्यही नै मेरो गल्ती हो त मृत्युदण्ड पाउने। अनि यही कुरा चाहिँ उसले चाहिँ भनिरहेछ प्रियजनहरू। र स्वर्गीय दर्शनको अनाज्ञाकारी नहुनु भनेको चाहिँ के रहेछ त भन्दाखेरि पावलले भर्खरै वर्णन गरेको अनुभवलाई ध्यानमा राख्दै यो तर्क दिएको थियो कि कसैले पनि आफूलाई यति शक्तिशाली रूपमा प्रकट गर्ने परमेश्वरको अनाज्ञाकारी हुनै हुनु हुँदैन। परमेश्वरको शक्ति, परमेश्वर शक्तिशाली परमेश्वरको अनाज्ञाकारी भएको जीवन जिउनु हुँदैन। कोही पनि मानिस प्रियजनहरू, जो क्रिस्चियन होस्, नन क्रिस्चियन होस् अथवा जुनसुकै धर्म होस्, त्यो धर्म भनेको मानिसले बनाएका कुरा हुन् प्रियजनहरू, तर मानव जाति चाहिँ परमेश्वरले बनाउनु भएको हो प्रियजनहरू। र त्यसले गर्दाखेरि चाहिँ परमेश्वरले भन्नुहुन्छ सृष्टिकर्ताको विरुद्धमा सृष्टिकर्ताको अनाज्ञाकारी भएर जिउने जीवन नै त्यो जीवन हो, त्यो जुन जीवनलाई असफल जीवन भनेर हामी भन्दछौँ। पावलले यहाँ अग्रिपा र त्यहाँका सबैका सामुन्ने किन प्रचार गरे त? आफूले जस्तै अरूले पनि जीवन बिताउनु पर्छ भन्ने बारेमा बलियो तर्क प्रस्तुत गरेका छन् प्रियजनहरू। भनेको मतलब के हो त? जेलको जीवन होइन, जेलको जीवन बाहेक के त परमेश्वरमा जीवन जिउनु पर्छ। ऊ विशेष गरी पावल चाहिँ किन जेलको जीवन बितिरहेछ त? किन कष्ट भोगिरहेको छ त? पावलले भन्छ मेरो कष्ट बाहेक अरू चाहिँ तपाईँले मैले मेरो अनुभव तपाईँले लिनुहोस्। कष्ट चाहिँ उसले लिइरहेछ, किनभने उसले भन्दछ सबै पापीहरूमध्ये सबैभन्दा बढी पापी मै नै हो। त्यसकारण कष्ट मलाई चाहिन्छ, कष्टले गर्दा म चाहिँ परमेश्वरको नजिकमा हुन्छु। यो कष्टले चाहिँ मलाई परमेश्वरले कष्ट दिइदिइकन परमेश्वरको काम भइराखेको छ, परमेश्वरमा म खडा भएर उभिन सकिराखेको छु। अनि यो कष्टले चाहिँ मलाई के गरेको छ? परमेश्वरमा अगाडि बढ्न सहायता गरेको छ। आज तपाईँ र हामी कति कष्टमा छौँ भने हामीले पनि त्यो भन्न सक्नुपर्छ, यो कष्टको कारणले गर्दा आज म परमेश्वरमा धेरै अगाडि बढ्न सकेको छु। कष्टको कारणले गर्दा आज हामीलाई कष्ट भएको छ। कतिको घरमा समस्यै समस्या छ प्रियजनहरू, कतिको घरमा श्रीमान बिरामी होला, श्रीमती बिरामी होला, आफै पनि बिरामी होला, घरमा के के टेन्सनहरू होला प्रियजनहरू। तर परमेश्वरमा हामीले धन्यवाद दिनुपर्छ कि यस्ता टेन्सनहरूलाई सहन गाह्रो त धेरै गाह्रो हुन्छ, तर पनि हामी परमेश्वरलाई धन्यवाद दिनुपर्दछ कि यो कष्टहरूद्वारा, कष्टहरू भएर लगेर तालिम दिँदै हामीलाई, मलाई परमेश्वरले स्वर्गको राज्यमा पुग्न सक्ने योग्यको बनाउनलाई तालिम दिँदै हुनुहुन्छ। अहिले यो हामी 50-60 वर्ष 100 वर्षसम्म दुःख गरेर हजारौं वर्षसम्म अनन्त जीवन पाउँछ भने किन दुःख नगर्ने प्रियजनहरू? त्यस्तै गरिकन तपाईँले आफ्नो छोराछोरीलाई होमवर्क गराउनुहुन्छ र भन्नुहुन्छ अहिले केही वर्षसम्म मेहनत गर्न, पछि चाहिँ के भनेदेखि जागिर खाने, राम्रो राम्रो जागिर खाने, अनि त्यसपछि मस्ती कमाउनु पर्छ, पैसा कमिन्छ, धन कमिन्छ, अनि त्यो गएर तपाईँले देखाउनुहुन्छ होइन दर्शन। त्यस्तै गरिकन, ठिक त्यस्तै गरिकन हामीले यो पृथ्वीभरि रहँदाखेरि यो पृथ्वीमा हाम्रो जीवनभरि जुन हामीले कोसिस गर्दछौँ, परमेश्वरमा हिँड्नको लागि कोसिस गर्दछौँ, पावलले जस्तो खडा भएर, एकदम उठेर खडा भएर, बलियो भएर परमेश्वरको विश्वासमा हामी अगाडि बढ्छौँ भने हामीहरूलाई परमेश्वरले यो सबै के भनेदेखि पढ्दाखेरिको जाँचमा पास भइस्, अब यसको फल खान तैँले पाउनेछस् भनेर भन्नुहुनेछ। जसरी परमेश्वरले भन्नुभएको छ, जसले खेतमा गएर प्रशस्तसँग मेहनत गर्दछ उसले चाहिँ थन्क्याउने बेलामा आनन्दितसँग थन्क्याउँछ। भन्नुको मतलब हामी पृथ्वीमा हुँदा जति परिश्रम गर्दछौँ, हामी थन्क्याउने बेलामा, हाम्रो स्वर्गमा जाने बेलामा हामीहरूको लागि त्यहाँ सम्पत्ति प्रशस्त मात्रामा, आनन्द, शान्ति र इनामहरू प्रशस्त मात्रामा राखिएका उनीहरूले पर्खिराखेका हुनेछन् प्रियजनहरू। यही कुराको लागि परमेश्वरले मलाई बोलाउनु भएको छ भनेर पावलले भनिराखेको छ राजा अग्रिपास र अरू मानिसहरूको सामुन्ने। अनि राजा अग्रिपास र अरूको सामुन्ने भन्दैछ पवित्रतालाई स्थान पाउने तरिकाहरू उसले बताइरहेको छ प्रियजनहरू। अन्त्यमा हामी हेर्छौँ कि कसरी त अब आजको वचनले के भन्दै थियो त भन्दाखेरि पवित्रताको स्थान पाउने तीन तरिका। अब ती तरिका चाहिँ के छ त? सुरुदेखि नै भनिरहेछ पवित्रताको स्थान पाउनको लागि तपाईँलाई पवित्रताको स्थानमा बस्ने मानिसहरू मध्ये एक हुनको लागि तपाईँलाई परमेश्वरले बोलाउनु भएको छ। प्रियजन, आज तपाईँलाई पनि बोलाउनु भएको छ पवित्रताको स्थानमा, होइन कि स्वर्गीय स्थानमा, पवित्र स्थानमा बस्ने मानिसहरूको माझमा तपाईँलाई पनि थप्न परमेश्वरले चाहनुहुन्छ। तपाईँ जान चाहनुहुन्छ कि चाहनुहुन्न? पावलले यसै गरी भन्दैछ त्यो ठाउँमा।
राजा अग्रिपासलाई फोकस गरेर प्रेरितको 26:20 मुख्य बुँदा यही हो कि प्रियजनहरू, पावलले मानिसहरूलाई दिएको मुख्य सन्देश पश्चाताप गर र परमेश्वरतर्फ फर्क, पश्चाताप योग्यको काम गर। तीनवटा कुरा पश्चाताप, पवित्रताको स्थान पाउने तीनवटा कामहरू छ प्रियजनहरू। यसबाट हृदय परिवर्तन र परमेश्वरतिर साँचो रूपान्तरण देखाउने कार्यको आवश्यकतालाई जोड दिएको छ, केवल खाली शब्दहरू मात्र होइन। यसको मतलब के हो त? पहिलो कुरा, कसरी पवित्रताको स्थानमा बस्न पाउने मध्येको एकजना हुन्छ, त्यही कुराहरू म तपाईँलाई बताउँदछु। पहिलो कुरा, पश्चाताप गर्नु पर्यो, पश्चाताप गर। पावलको सन्देशको मुख्य कुरा के हो भने पश्चाताप गर्नु आह्वान थियो। पश्चाताप गर्न, पश्चाताप गर, तपाईँहरू पश्चाताप गर्नु भनेर आह्वान गर्दै थियो, जसको अर्थ पापबाट टाढा रहनु र परमेश्वरको इच्छासँग आफूलाई मिलाउनु हो। परमेश्वरबाट टाढा रहनु र संसारमा नजिक जानु होइन। प्रियजनहरू, पश्चाताप भनेको के हो त भन्दाखेरि जसको अर्थ के हो त? पापबाट टाढा रहनु र परमेश्वरको इच्छासँग आफूलाई मिलाउनु हो। प्रियजन, आज तपाईँलाई र मलाई जसरी पावललाई परमेश्वरले बोलाउनु भएको छ, त्यस्तै गरिकन पावलले अरू मानिस राजा समेतलाई बोलाइराखेको छ। के को लागि? पश्चातापको लागि। यसको मतलब के हो त भन्दा पाप र पापबाट टाढा रहने काम र परमेश्वरको इच्छासँग आफूलाई मिलाउने काम गर्नको लागि पावलले राजा सहितका मानिसहरूलाई त्यहाँ चुनौती दिइराखेको छ भने आजको वचनले तपाईँलाई र मलाई पनि यही चुनौती दिइराखेको छ कि पापबाट टाढा रहो र परमेश्वरको इच्छासँग आफूलाई मिलाऊ। यही नै पश्चाताप हो, यही नै एक तरिका हो हामीहरू चाहिँ के भनेदेखि पवित्र मानिसहरूलाई राख्ने ठाउँमा पुग्न सक्ने योग्यको बनाउने। यसले मात्रै पुग्दैन, तर चाहिँ प्रियजनहरू अर्को पनि चाहिन्छ। प्रियजन, पश्चाताप गरेर मात्र पुग्दैन। दोस्रो तरिका छ प्रियजनहरू, परमेश्वरतिर फर्कनु। यसको मतलब 2 इतिहास 7:14 पनि भन्दछ नि, मतिर फर्क, मतिर फर्क, मतिर हेर, मतिर हेर। बाइबलमा धेरै ठाउँमा भनिएको छ मतिर फर्क, मतिर हेर। प्रियजनहरू, यो परमेश्वरतिर फर्कनु अति नै आवश्यक छ। यसले परमेश्वरलाई पछ्याउने र उहाँका आज्ञाहरू अनुसार जीवन जिउने जाना जाने छनौट गर्ने कुरालाई जनाउँछ। यानि कि तपाईँ यदि परमेश्वरतिर फर्किनुहुन्छ भन्नुको मतलब के हो भने तपाईँ जाना जानी परमेश्वरतिर फर्किनु परेको हुन्छ। तपाईँ जाना जानी परमेश्वरलाई छानेको हुनुपर्छ। तपाईँ जाना जानी परमेश्वरलाई विश्वास गरेको हुनुपर्छ। तपाईँले जाना जानी परमेश्वरको आज्ञा पालन गरेको हुनुपर्छ। प्रियजनहरू, त्यो जाना जानी गर्नको लागि तपाईँ हामीले परमेश्वरको वचन प्रशस्त मात्रामा सुन्नुपर्छ, प्रशस्त मात्रामा। तपाईँले यो एक महिनामा मात्रै तपाईँले 6000 भन्दा बढी मिनेट यानि कि 100 घन्टा बढी वचन तपाईँ सुनिसक्नु भएको छ। सुनिरहँ, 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 भनिरहँ, भनिरहँ। त्यसले हाम्रो दिमागमा, हाम्रो हृदयमा त्यसले के गर्छ भने ठुलो आशिषको काम गर्नेछ प्रियजनहरू। त्यसैले परमेश्वरले परमेश्वरको पवित्र मानिसहरू राख्ने ठाउँमा बस्ने मध्येको एकजना हुनको लागि पश्चातापको साथसाथै परमेश्वरतिर पनि फर्किनु पर्नेछ। त्यस्तै गरिकन त्यो दुईटा गरेर मात्रै पनि हुँदैन प्रियजनहरू, पश्चाताप गरेर मात्रै हुँदैन, परमेश्वरतिर फर्केर मात्रै पनि हुँदैन। तेस्रो काम पनि गर्नुपर्नेछ। त्यो काम हो पश्चाताप योग्य कामहरू। पश्चाताप योग्यको फल फलाउने भन्छ नि, पश्चाताप योग्यको फल फलाउने प्रियजनहरू, विश्वास गरेपछि त्यो विश्वास अनुसारको कार्य पनि गर्नुपर्छ, प्रदर्शन पनि गर्नुपर्छ। यी कार्यहरू कस्ता हुन् त भन्दाखेरि त्यस्तो व्यक्तिले पश्चाताप र परमेश्वरप्रतिको प्रतिबद्धताको वास्तविक कार्यबाट प्रदर्शन गर्दछन्। प्रदर्शन, यसको मतलब के हो त? पश्चाताप गर्नुभयो, तर चाहिँ पश्चाताप गरेर मात्र हुँदैन, तर चाहिँ पश्चाताप गरेको अनुसारको काम गरेको छ कि छैन भनेर मानिसहरूले पनि देख्न सकुन्। यो प्रकारले चाहिँ हामीले के गर्नुपर्छ त भन्दा कार्य गर्नुपर्दछ। मात्र मैले पश्चाताप गरेँ भनेर गऱ्यो कि गरेन के थाहा, त्यसो चाहिँ म परमेश्वरतिर फर्केँ, फर्क्यो कि फर्केन के थाहा, देखिँदैन त देखिने हुनु पर्यो। यदि चाहिँ पश्चाताप गरेको भएदेखि, परमेश्वरतिर फर्केको भएदेखि, अनि उसले परमेश्वरलाई प्रेम गरेको काम, उसको कामद्वारा परमेश्वरलाई प्रेम गरेको, उसको कामद्वारा परमेश्वरलाई सेवा गरेको, उसको कामद्वारा परमेश्वरलाई नै ध्यान केन्द्रित गरेको, उसको कामद्वारा नै सबै कुरालाई भन्दा परमेश्वरलाई पहिलो प्राथमिकता दिएको, उसको कामद्वारा नै देखिनुपर्छ। यदि कामद्वारा देखिएन भने उसले गरेको पश्चाताप साँचो पश्चाताप होइन, उसले परमेश्वरतिर फर्केको साँचो फर्काइ होइन। प्रियजनहरू, पक्का गरिकन तपाईँले आफूले पनि सोच्नुहोस्।
के तपाईँ पश्चाताप गरेको यो गरे अनुसारको जीवन जिउनु भएको छ? छैन भने पक्का गरी तपाईँले पश्चाताप गरेकै छैन, अथवा गर्नुभएको भए तापनि त्यो मुखको मात्रै पश्चाताप हो। तपाईँ परमेश्वर फर्किएको छु भनेर भन्नुहुन्छ, तर चाहिँ परमेश्वरतिर मण्डलीमा नि आउनुहुन्छ हप्तै पछि, तर चाहिँ तपाईँको मन कहाँ छ त भन्दा संसारमै छ, संसारमै फर्केर जाँदछ। प्रियजनहरू, तपाईँ हामी कतिपटक देखेका छौँ, हामी चाहिँ के भने बाइबल क्लासमा हामी बस्यौँ भने तपाईँ हामी कतिपटक क्लास हुँदै हुँदै गर्दाखेरि हाम्रो मन चाहिँ बाहिर ढोकाभन्दा बाहिर पुगिसकेको हुन्छ। बाहिर कुनै बच्चा चाहिँ के च्या गर्यो भने, एउटा कुकुर मात्रै भुक्क भुक्यो भने त्यो क्लासमा सुनेका कुराहरू सबैलाई त्यागेर हाम्रो दिमाग त बाहिरै पुगिहाल्छ प्रियजनहरू। यसको मतलब के हो त भन्दाखेरि हामी बाहिरका कुराहरूमा पनि हामी ध्यान केन्द्रित गरिराखेका छौँ, परमेश्वरकोमा ध्यान केन्द्रित हाम्रो नभएको हुन सक्छ। त्यसका पश्चाताप गरेर मात्रै पुग्दैन, परमेश्वरतिर पनि फर्किनुपर्छ। परमेश्वरतिर फर्केर मात्रै पुग्दैन, पश्चाताप गरे अनुसार परमेश्वरतिर फर्के अनुसारको काम पनि देखिनु पर्दछ। यो महत्त्वपूर्ण छ। त्यसकारण हामीहरू पवित्रताको मार्गमा, यानि कि पवित्रतालाई पवित्रहरूलाई राख्ने ठाउँमा राख्ने मध्येको एकजना हुनको लागि, एकजना है, एक एकजना, म कसै दुईजनाको म ग्यारेन्टी लिन सक्दिनँ, म एकजना, म यही कोसिस गरिराखेको छु तपाईँहरूको माझमा वचन प्रचार गर्दै, जहाँ गए पनि वचन सुनाउँदै सिकाउँदै। यसको मतलब एउटै मात्रै उद्देश्य हो कि मैले पश्चाताप गरेको छु, परमेश्वरतिर फर्केको छु भनेर वचनद्वारा यो कुरा प्रदर्शन गर्ने काम म कोसिसमा गरिराखेको छु। त्यसैले आफूले आफूलाई पनि कोसिस गर्नुपर्दछ। तपाईँ हामी कतिजना भन्दछौँ म आज चर्च जान्न भनेर भन्दछौँ, म चाहिँ के भनेदेखि चर्च जान्न। अनि कतिपय अवस्थामा भन्दछौँ म चर्चमा त आएँ, पास्टर रिसाउँछ कि भनेर आएँ, म चर्चमा आएँ किनभने मेरो जिम्मेवारी थियो त्यही भएर आएँ, म चर्चमा आएँ किनभने मैले यो मान्छेलाई भेट्नु परेको थियो त्यही भएर आएँ, म चर्चमा आएँ किनभनेदेखि मेरो लेनदेन थियो त्यही भएर आएँ। यी सबै कुरो उद्देश्यहरू के हुन् त भन्दा परमेश्वरतिर फर्केका उद्देश्य होइनन् प्रियजनहरू। म त के भनेदेखि मेरो घरमा यति धेरै बिजी, यति धेरै काम, यति धेरै पाहुना, यति धेरै कामहरू थियो, तर पनि ती सबै छोडेर म परमेश्वरमा मात्रै, परमेश्वरमा घुँडा टेक्न मात्रै चर्चमा आएँ। यो चाहिँ राम्रो हो नि प्रियजनहरू, यो चाहिँ राम्रो हो। कतिपय अवस्थामा हामी भनेका हुन्छौँ, त्यो गलत भनेका हुन्छौँ प्रियजनहरू। म चर्चमा पनि जान्छु, मान्छे पनि भेट्छु। म चर्चमा गइनँ भने मैले ड्रम बजाउने जिम्मेवारी लिएको छु, कसले बजाइदिएला? हेर ल हेर, चर्चप्रतिको के भने दया, चर्चप्रति म चर्चमा ड्रम बजाउने मान्छे हुँ, गिटार बजाउने मान्छे हुँ, क्वायर गर्ने मान्छे हुँ, म गइदिएन भने आराधना कसले गरिदिएला? बिचरा चर्चमा कोही छैन, मेरो जिम्मेवारी छ, पास्टरले मेरो बाटो हेरिरहनु भएको छ, म जानै पर्छ, बरु म त्यहाँ सकेर म आइहाल्छु है। यो खालको सङ्गतिलाई सङ्गति भन्दैन, यो खालकोलाई ड्युटी भन्छ, ड्युटी। हामी त्यो चाहिँ के भने कुनै चिजबाट फोर्स गरेर गराएको ड्युटी प्रियजनहरू। त्यसकारण तपाईँ हामीहरू वचन बोल्नु परेको छ त्यही भएर चर्चमा जान्छु, आराधना गर्नु परेको छ त्यही भएर चर्चमा जान्छु, ड्रम बजाइदिनु परेको छ त्यही भएर चर्चमा जान्छु, त्यही भएर त्यस्तो किसिमको मान्छे भेट्नु परेको छ त्यही भएर चर्चमा जान्छु, त्यहाँ मान्छेसँग पैसा लिनु दिनु गर्नु परेको छ त्यही भएर चर्चमा जान्छु, आज चर्चमा गएर पास्टरसँग चाहिँ के भने पैसा अलिकति सापट माग्नु परेको छ त्यही भएर चर्चमा जान्छु। प्रियजनहरू, यो चर्चमा गराइले पश्चाताप अनुसारको काम गरेको हुँदै हुँदैन प्रियजनहरू, तर परमेश्वरको निन्दा गरेको हुन्छ। त्यसकारण हामीले चर्चमा जाने उद्देश्य के हो त भनेर हामीले आफूले आफूलाई सोध्नु पर्दछ प्रियजनहरू। मैले सेवा गरेको कसैलाई खुसी पार्नलाई होइन, मैले सेवा गरेको कसैलाई के गर्न होइन त भन्दाखेरि रमाइलो दिन पनि होइन, मैले सेवा गरेको कसैलाई मेरो गला अथवा मेरो कला प्रदर्शन गरेर वाउ कमाउनलाई पनि होइन, मेरो सेवाकाई भनेको खादा ओढेर माला ओढेर फोटो खिच्नलाई पनि होइन, मेरो सेवा भनेको सबै कुरा छोडेर म परमेश्वरको सामु घुँडा टेकेर गरेको सेवा हो। परमेश्वरमा निष्पक्ष र निस्वार्थ पवित्र सेवा गर्न आएको छु, मलाई कसैसँग लेनदेन छैन, त्यही भएर म भन्ने गर्छु त हाम्रो बिचमा कुनै लेनदेन छैन, कुनै झगडा छैन, कुनै टन्टा छैन, कुनै असमञ्जस्य छैन, सबै हामी जम्मा भएका छौँ त परमेश्वरको वचन सुन्न, परमेश्वरमा सँगसँगै अगाडि बढ्नलाई हामी जम्मा भएका छौँ होइन र भनेर हामी भन्दछौँ, भन्ने गर्दछु। अनि तपाईँलाई यो कुरा यही अनुसारले हामीले चर्चमा यानि कि सङ्गतिमा निस्वार्थ निष्पक्ष पवित्रताको हृदय लिएर हामी जानु पर्दछ प्रियजन। केही ड्युटीको लागि होइन, केही देखाउनको लागि होइन।
यो पद राजा अग्रिपास सामु पावलको बचाउको भाषणको के अंश हो अनि जहाँ चाहिँ यहुदी र अन्य जाति दुवैलाई सुसमाचार प्रचार गर्ने हाम्रो मिसनको व्याख्या गरेका छन् अनि तिनलाई पश्चाताप गर्न परमेश्वरतिर फर्कन आग्रह गरेका छन्, साथसाथै पश्चाताप अनुसारको काम पनि देखाउनलाई आग्रह गरेको छ। कसले? पावलले। कसलाई? राजा अग्रिपासलाई। कहाँ बसेर त भन्दा एउटा भरी सभाघरमा बसेर। को को छन् सभाघरमा भन्दा न्यायाधीशदेखि लिएर सहरका सबै ठुला ठालु मानिसहरू सबै त्यहाँ भएका छन् प्रियजनहरू। त्यसकारण आजको वचनले के भन्छ त भन्दाखेरि हामी साँच्चै नै पावलले भनेको जस्तो, पावलले राजा अग्रिपासलाई भनेको जस्तो आज हामीहरूले पनि पश्चातापको स्थान पाउनको लागि तीनवटा काममा अभ्यास गर्नुपर्दछ। पहिलो कुरो के? पश्चाताप गर। दोस्रो कुरो परमेश्वरपट्टि फर्क। तेस्रो कुरो परमेश्वरमा पश्चाताप गरे अनुसारको कामको प्रदर्शन गर। हुन्छ, म आशा गर्दछु तपाईहरू पनि सबैजना परमेश्वरमा नै आशा गर्नुहुन्छ, किनभने परमेश्वर महान हुनुहुन्छ, जो सर्वशक्तिमान पनि हुनुहुन्छ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रार्थना गर्नुभन्दा अगाडि तपाईहरू जतिजना जुममा, फेसबुकमा, युट्युबमा जतिजना जोइन हुनुभएको छ सबैजना तपाईहरूलाई म आग्रह गर्दछु, यदि तपाईहरू कहिले पनि प्रभुलाई ग्रहण गर्नुभएको छैन भने तपाईँले ग्रहण गर्न सक्नुहुँदछ। आउनुहोस् हामी तपाईँको लागि पनि प्रार्थना गर्नेछौँ। हुन्छ, हामी सबैको लागि प्रार्थना गर्नेछौँ। यदि तपाईँले प्रभुलाई आजसम्म ग्रहण गर्नुभएको छैन भने आफ्नो हातमाथि उठाएर तपाईँले चाहिँ प्रार्थना गर्नुहोला कि प्रभु तपाईँले मलाई ग्रहण गर्नुहोस्, म तपाईँलाई विश्वास गर्न चाहन्छु। तपाईँलाई परमेश्वरको आत्माले छुनुहुनेछ, तपाईँलाई परमेश्वरले आफ्नो सन्तान बनाउनुहुनेछ। परमेश्वर पिता, साँच्चै नै प्रभु तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरको चरणमा हामी आउँदछौँ। परमेश्वर पिता प्रभु तपाईँ परमेश्वरले हामी सबैलाई सहायता गर्नुहोस्। परमेश्वर जतिजना आजको वचन सुनेका छौँ प्रभु, ती सबैलाई तपाईँ परमेश्वर जसै पवित्रताहरूलाई र पवित्रहरूलाई राख्ने ठाउँमा बस्नको लागि योग्य हुनको लागि जुन तीन तरिका प्रभु तपाईँ परमेश्वरको वचनले दिएको छ, त्यो तरिका अनुसार तपाईँ परमेश्वरको ओ प्रभु नजिकमा आउन सकौँ, पवित्रहरूलाई राख्ने स्थानमा रहन मध्येको एकजना बन्न सकौँ। प्रभु तपाईँ परमेश्वरको चरणमा जति पनि जति जुममा, फेसबुकमा अनि त्यस्तै गरी युट्युबमा जोइन हुनुभएको छ सबैजना जसले प्रभु तपाईँलाई पाउनु भएको छैन, आज तपाईँ परमेश्वरलाई पाउन सक्नुभएको होस् येशूको नाममा। जो जो नयाँ हुनुहुन्छ उहाँहरूलाई येशूको नाममा प्रार्थना गर्दछु। पवित्र आत्मा तपाईँ परमेश्वरले त्यो दर्शन दिनुहोस्, जसरी पावललाई दर्शन दिनुभएको थियो त्यस्तै गरिकन दर्शन दिनुहोस्, ताकि तपाईँ परमेश्वरलाई उहाँले आफूले चिन्न सक्नुभएको होस्। जसले चिनिसक्नु भएको छ पश्चाताप अझ गर्दैकन प्रभुतिर फर्किँदैकन प्रभु पश्चाताप अनुसारको जीवन जिउने योग्यको व्यक्तिहरू बनाउनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै धन्यवाद बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ हुन्छ, हामी आशिषको मोहन दाई हुनुहुन्छ अरे। ओके, हामी आशिष हाम्रो मोहन दाईबाट आशिष ग्रहण गर्नेछौँ। हुन्छ, यो समय म मोहन दाईलाई दिँदछु। दाईले अहिले आशिष खोलेर आशिष गर्नुहोला। हुन्छ, उहाँ हुनुहुन्न जस्तो छ।
खोलिएछ,
ए ल,
खोल्यो।
खोल्यो खोल्यो।
ए हस्, सबैलाई जय मसीह। हामी चितवनको लागि डाक्टर कोषराजलाई चाहिँ नि पावलको रूपमा तपाईँहरूलाई पठाइदिएछु। तपाईँहरूले चाहिँ पावलले जस्तै शक्ति पाएको छ प्रचार प्रसार गर्नलाई। तपाईँ भाग्यमानी हुनुहुन्छ चितवनवासीहरू। म ज्यादै खुसी छु, म अति नै खुसी छु उहाँले गरेको काम कुराहरूलाई। परमेश्वरले उहाँलाई अझै योभन्दा बढी शक्ति देऊन् भन्ने प्रार्थना गर्छु। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान दयालु परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। नेपाल र चितवन अमेरिकाको बिच भएर हामी प्रार्थना गर्दछौँ। प्रभु, जुममा जतिजना उपस्थित छन् प्रत्येकलाई तपाईँ प्रभुको हातमा राख्दछौँ। प्रत्येकलाई पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको भरपुरीमा अनि पवित्र आत्माको नियन्त्रणमा राख्नुहोस्। प्रभु, हामीले पवित्रहरूको ठाउँमा राख्नको लागि हामीलाई तपाईँले छान्नुभयो, चुन्नुभयो, बोलाउनुभयो, लाखौँ लाख करोडौँ करोडमा एक हुने गरी बोलाउनु भएको छ। प्रभु, हामीलाई तपाईँ प्रभुले अनुग्रह र कृपा दया गर्नुभएको छ। हामीलाई नरकबाट बचाउनु भएको छ।
स्वर्गको राज्यमा प्रवेश गराउनलाई तपाईँ प्रभुले हामीलाई चाहिँ यो उद्धार र मुक्ति पाप क्षमाको बाटोमा तपाईँले लगाइदिनु भएको छ। प्रभु तपाईँले भन्नुभएको छ मत्ती 13मा, साँगुरो ढोकाबाट भित्र पस, विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ, अनि फराकिलो बाटोबाट जाने मान्छेहरू नरकमा जान्छन्। अनि हामी चाहिँ साँगुरो बाटोबाट भएको कारणबाट हामीलाई तपाईँले प्रभु त्यो अनन्त कहिले पनि नाश नहुने अरबौँ अरब खरबौँ खरब वर्षसम्म हामीलाई तपाईँले स्वर्गमा राख्नुहुन्छ। प्रभु हामी अनन्त जीवन पाएर प्रभु यो जीवनमा जतिसुकै दुःख, सङ्कष्ट, रोगी जेसुकै भए पनि हामी तपाईँ प्रभुको महिमा गर्दै प्रभु अघि बढ्न सकौँ। प्रभु हामी तपाईँलाई अयुबले भनेको जस्तै परमेश्वर सुख पनि दिनुहुन्छ, दुःख पनि दिनुहुन्छ, जीवन र मृत्यु नै परमेश्वर हुनुहुन्छ। हामीलाई जीवन दिने पनि उहाँै हुनुहुन्छ, हामीलाई मृत्यु दिने पनि उहाँ नै हुनुहुन्छ, हामीलाई सबै कुरा दिने परमेश्वर हुनुहुन्छ। हामी परमेश्वरलाई खुसी बनाउन, परमेश्वरको इच्छा अनुसारको जीवन जिउनलाई हामीलाई चाहिँ नि तपाईँ प्रभुले शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस्, जोस दिनुहोस्, उमङ्ग दिनुहोस्। प्रभु चितवनवासी अनि अरू धेरै नेपालको धेरै धेरैभन्दा धेरै मानिसहरूले परमेश्वरको वचन सुनेर डाक्टर कोशराजको यो सेवामा, उहाँको सङ्गतिमा, उहाँको यो तालिममा मान्छेहरू सहभागी भएको होस्, आएको मान्छेहरूले छोडेर जानु नपरेको होस्, पूर्ण रूपमा तपाईँलाई पछ्याएर प्रभु, तपाईँलाई पछ्याएर पावलले जतिसुकै म जस्तो पापी अरू कोही पनि छैन, एक नम्बरको पापी म हुँ भनेर स्वीकार गरेको थियो प्रभु। त्यस्तै म पनि त्यस्तै पाप गरेको मान्छे हुँ। मेरो पाप धेरै भएको कारणबाट परमेश्वरले मलाई छान्नुभयो, परमेश्वरले मलाई चुन्नुभयो अनि परमेश्वरले मलाई बोलाउनु भयो। म एक नम्बरको पापी थिएँ, म पनि पश्चाताप गर्छु प्रभु, तपाईँले मलाई छान्नुभयो, चुन्नुभयो, बोलाउनु भयो, धन्यवाद छ। विशेष यो समयमा प्रभु नेपालमा चाहिँ बिहान भएको छ, अमेरिकामा बेलुका भएको छ। यो समयमा हामी तपाईँ प्रभुको चरणमा पर्दछौँ, शरणमा पर्दछौँ, तपाईँ प्रभुको महिमा, आदर, इज्जत, भक्ति गर्दछौँ। जहिले पनि तपाईँ प्रभुप्रति सकारात्मक भएर तपाईँलाई मनपर्ने काम गरेर प्रभु जहिले पनि तपाईँको महिमा गर्न सकौँ प्रभु, रात दिन जहिले पनि तपाईँको मन पर्दो हुन सकौँ भनी प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु, जतिले तपाईँको वचन सुनेका छन् प्रभु प्रत्येकसँग तपाईँ हुनुहोस्, आशिष दिनुहोस्, सबैलाई आशिष दिनुहोस्। धन्यवाद छ। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन नभएसम्म हामीहरू मण्डली परिवार सबैसँग हुनुहोस्, येशू प्रभुको नाउँमा आमेन।
आमेन। हुन्छ दाइलाई धेरै जय मसीह।
जय मसीह, जय मसीह।
दाइलाई धेरै धेरै धन्यवाद प्रार्थना, आशिषको प्रार्थनाको लागि। अब हाम्रो वचन यहीँ सकिएको छ। हुन्छ, यसपछि हामी सञ्चालिका सीतालाई समय दिन चाहन्छौँ। प्रार्थनाको समयको लागि सञ्चालिका सीतालाई हामी समय हस्तान्तरण गर्दछौँ।
हालेलुया।
हुन्छ, thank you.
जय मसीह। धेरै धेरै धन्यवाद परमेश्वरलाई विशेष धन्यवाद अनि आदरणीय गुरुबालाई धन्यवाद। आज बिहान हामीलाई उत्साहित तुल्याउनु भएको छ वचनद्वारा, आशिषित तुल्याउनु भएको छ र हामीले वचनद्वारा चुनौती पनि पाएका छौँ है। परमेश्वरलाई धेरै धन्यवाद भएको होस् आजको वचनको लागि अनि आदरणीय गुरुबालाई पनि धन्यवाद हाम्रो निम्ति आशिषको प्रार्थना आशिष मागिदिनु भएको लागि। मोहन श्रेष्ठ गुरुबालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचनबाट हामीले सिकेका छौँ। मैले आशिष उत्साह पनि पाएको छु। पहिलो उत्साह चाहिँ के त भन्दाखेरि पावलसँग चाहिँ कोही थिएन, त्यहाँनिर संसारका मानिसहरू सबै विरोधी थिए, पावल एक्लै थिए र पनि उहाँको साथमा परमेश्वर हुनुहुन्थ्यो है, परमेश्वर हुनुहुन्छ। त्यसै गरी आज हाम्रो बिचमा पनि धेरैजना मानिस भएर पनि हामी कोही नभएको जस्तो कतिपटक निराश हुन्छौँ, एक्लोपनको महसुस गर्छौँ भने परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ, उहाँ नै हामीसँग हुनुहुन्छ है। जो अदृश्य हुनुहुन्छ तर तपाईँ र मेरो साथमा उहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ एकदमै उत्साह पाएको छु। र अर्को कुरा चाहिँ हामी चाहिँ खडा भएर परमेश्वरको महिमा गर्नको निम्ति बोलाइएका छौँ। हामीले चाहिँ खडा भएर परमेश्वरको महिमा गर्नुपर्दछ र हामीले चाहिँ पवित्रताको स्थान प्राप्त गर्नको निम्ति चाहिँ हामीले तीनवटा तरिका पनि यो बिहान सिकेका छौँ। पश्चाताप गरेर परमेश्वरतिर फर्किएर र पश्चाताप अनुसारको फल फलाएर प्रदर्शन गरेर चाहिँ हामीले पवित्रताको स्थान प्राप्त गर्न सक्दछौँ भन्ने कुरा चाहिँ हामीले यो बिहान आशिषित भएका छौँ। एकदमै म आशिषित भएको छु बिहानको वचनद्वारा र उत्साहित पनि भएको छु। साँच्चै नै सोही अनुसार हामी अगाडि बढ्नको निम्ति परमेश्वरले हामी सबैजनालाई सहायता गर्नुभएको होस्। म आशा गर्दछु हामी सबैजना आशिषित भएका छौँ। हुन्छ, यस समयमा हामी प्रार्थनाको समयमा जानेछौँ।